नमस्ते। धेरै कम्पनीहरूको सहायक कम्पनी वा अरू यस्तै कम्पनीमा लगानी हुन्छ नि?
हुन्छ।
तर आफ्नो छुट्टै वित्तीय विवरणमा चाहिँ ती लगानी कसरी देखाउने, यसको नियम नेपाल लेखामान 27 माने NAS 27 ले दिएको छ।
हो।
आज हामी यही NAS 27मा अलिक गहिरिएर हेर्दैछौँ। हाम्रो स्रोत चाहिँ NFRS 2024 को आधिकारिक पाठ नै हो। यो छुट्टै विवरण किन चाहियो, यसका मुख्य कुरा के हुन्? ल, सुरु गरौँ है त।
हुन्छ। अब खासमा यो मानक तब काम लाग्छ जब कुनै संस्थाले त्यो कन्सोलिडेटेड, मतलब एकीकृत वित्तीय विवरण त बनाउँछ नै, त्यसको अतिरिक्त छुट्टै विवरण पनि बनाउँछ।
ए, अतिरिक्त।
हो, वा कहिलेकाहीँ एकीकृतको सट्टामा पनि बनाउन सक्छ। तर यो मानकले नै चाहिँ छुट्टै विवरण बनाउनै पर्छ भनेर कर लगाउँदैन है।
ए, अनिवार्य चाहिँ छैन।
छैन, तर बनाउने हो भने चाहिँ कसरी बनाउने, के नियम मान्ने भनेर चाहिँ यसैले तोक्छ।
त्यसो भए यो छुट्टै वित्तीय विवरण भनेको चाहिँ खासमा के हो त? त्यो कन्सोलिडेटेड भन्दा कसरी फरक भयो?
ए, छुट्टै वित्तीय विवरण भनेको कस्तो भने मूलत त्यो प्यारेन्ट कम्पनी हुन्छ नि, अभिभावक कम्पनी वा कुनै सम्बद्ध कम्पनीमा लगानी गर्ने लगानीकर्ता वा संयुक्त लगानीको साझेदार। उनीहरूले आफ्नो व्यक्तिगत, मतलब कम्पनीकै मात्र वित्तीय स्थिति देखाउने विवरण हो के हो।
ए, कम्पनीको मात्रै।
हो। यसमा चाहिँ उसले आफ्नो सहायक कम्पनी, संयुक्त लगानी वा सम्बद्ध कम्पनीमा गरेको लगानी हुन्छ नि, त्यसलाई तीन तरिकामध्ये एक तरिकाले हिसाब देखाउन पाउँछ। कि त लागतमा, मतलब एट कस्ट, कि NFRS 9, त्यो वित्तीय साधन सम्बन्धी मानक छ नि, हो, त्यो अनुसार,
लागतमा, NFRS 9 अनुसार,
कि चाहिँ NAS 28मा भनेको जस्तो इक्विटी विधि, इक्विटी मेथड अनुसार।
ए, तीनटा विकल्प रहेछ।
हो, तर एउटा कुरा के महत्त्वपूर्ण छ भने लगानीको हरेक श्रेणीको लागि, मतलब सहायक कम्पनीहरू सबैलाई एउटै, सम्बद्धहरू सबैलाई एउटै, त्यस्तो किसिमले एउटै नीति लिनुपर्छ।
ए, मतलब सबै सहायक कम्पनीलाई कि त लागतमा कि NFRS 9 कि इक्विटीमा देखाउने, तर मिक्स गर्न पाइएन।
हो, ठ्याक्कै। एउटै श्रेणीभित्र मिक्स गर्न मिलेन।
लागत, NFRS 9 वा इक्विटी विधि, यी तीन विकल्पले कम्पनीको वित्तीय चित्रमा कस्तो फरक पार्ला त? किन कुनै एउटा रोज्ने?
हैन, फरक त परिहाल्छ नि। राम्रो प्रश्न हो। कुन विधि रोज्ने भन्ने कुराले त कम्पनीको विवरणमा देखिने नाफा अनि सम्पत्तिमा पनि सिधै असर पार्छ।
कसरी?
जस्तो लागत विधि लिनुभयो भने त्यो सबभन्दा सरल भयो। लगानीको मूल्य खासै परिवर्तन हुँदैन जबसम्म इम्पेयरमेन्ट हुँदैन। NFRS 9 अनुसार गर्नुभयो भने त्यो लगानीको मूल्य बजार अनुसार भने फेयर भ्याल्युमा तलमाथि भइरहन्छ। त्यसले गर्दा नाफामा पनि उतार चढाव देखिन सक्छ।
ए, बजार मूल्यले गर्दा।
हो। अनि इक्विटी विधिले चाहिँ लगानी गरेको कम्पनीले कमाएको नाफा वा घाटाको हिस्सा पनि लगानीकर्ताको नाफा नोक्सानमा देखिन्छ।
ए।
यसले चाहिँ लगानीको वास्तविक प्रदर्शन अलि बढी झल्काउँछ कि भन्ने हुन्छ। अब कम्पनीले आफ्नो उद्देश्य के हो, लगानीको प्रकृति कस्तो छ, त्यो हेरेर उपयुक्त विधि छान्छ।
अनि यी छुट्टै विवरणहरू कहिले बढी महत्त्वपूर्ण हुन्छन् त? हामीले त प्राय त्यो कन्सोलिडेटेड नै हेर्छौँ नि, होइन र?
हो, सामान्यतया त एकीकृत विवरणकै साथमा आउँछन् यिनीहरू, तर होइन, केही अवस्थाहरू छन् जहाँ यही नै मुख्य विवरण हुन सक्छन् क्या।
ए, हो र? जस्तै?
जस्तै NFRS 10ले केही अभिभावक कम्पनीलाई कन्सोलिडेसन गर्नबाट छुट दिएको छ। वा NAS 28 अनुसार इक्विटी विधि लागू गर्न नपर्ने संस्थाहरू छन्। अनि अर्को महत्त्वपूर्ण, लगानी संस्थाहरू माने इन्भेस्टमेन्ट एन्टिटिज।
ए, इन्भेस्टमेन्ट एन्टिटिज।
हो, उनीहरूको लागि त छुट्टै वित्तीय विवरण नै प्रमुख हुन सक्छ। यस्तो बेलामा चाहिँ लगानीकर्ता वा ऋण दिनेहरूले यही विवरण हेरेर संस्थाको आफ्नै सम्पत्ति कति, दायित्व कति भनेर विश्लेषण गर्छन्।
बुझेँ। लगानी कसरी देखाउने भन्ने त भयो, तर त्यो लगानीबाट आउने पैसा, जस्तो कि लाभांश, त्यसको लेखाङ्कन चाहिँ कसरी हुन्छ?
ए, लाभांशको कुरा गर्दा छुट्टै वित्तीय विवरणमा चाहिँ सहायक कम्पनी, संयुक्त लगानी वा सम्बद्ध कम्पनीबाट लाभांश आयो भने त्यसलाई सामान्यतया नाफा नोक्सान खातामा आम्दानी भनेर देखाइन्छ।
आम्दानीमा?
हो, जब त्यो लाभांश पाउने अधिकार स्थापित हुन्छ नि तब। तर यदि संस्थाले लगानी देखाउन इक्विटी विधि प्रयोग गरिरहेको छ भने त्यहाँ अलि फरक हुन्छ।
तर? के फरक हुन्छ?
त्यस्तोमा चाहिँ पाएको लाभांशलाई आम्दानीमा होइन कि लगानीको जुन वहन रकम, क्यारिङ अमाउन्ट हुन्छ नि, हो, त्यसबाट घटाइन्छ।
ए, लगानीबाटै घटाउने।
किन त्यसो?
किनभने इक्विटी विधिमा त लगानी गरेको संस्थाको नाफा नोक्सानको हिस्सा पहिले नै लगानीकर्ताको खातामा हिसाब गरिसकिएको हुन्छ नि त। त्यो लाभांश त त्यही नाफाबाट बाँडेको हो, त्यसैले त्यसलाई फेरि आम्दानी मान्नु भएन, लगानी फिर्ता आएको जस्तो मानियो।
ए, कुरो बुझियो। चाखलाग्दो रहेछ। अनि कहिलेकाहीँ कम्पनीहरूले आफ्नो संरचना नै परिवर्तन गर्छन् नि, जस्तो नयाँ होल्डिङ कम्पनी बनाउने।
पुनर्गठन गर्छन्।
हो, पुनर्गठन। त्यस्तो बेला नास 27ले केही विशेष नियम राखेको छ कि?
हो, छ। यदि कुनै प्यारेन्ट कम्पनीले समूह पुनर्गठन गर्दा, मतलब एउटा नयाँ संस्था बनाएर त्यसलाई आफ्नो पनि प्यारेन्ट बनाउँछ नि, र केही शर्तहरू पुरा हुन्छन्, जस्तो कि सम्पत्ति र दायित्व उही रहन्छ, पुरानै शेयरधनीहरूको हिस्सा उही रहन्छ, त्यस्तो भयो भने एउटा विशेष नियम लाग्छ।
कस्तो नियम?
त्यो नियमले के गर्छ भने यस्तो पुनर्गठनबाट कुनै कृत्रिम नाफा वा नोक्सान नदेखियोस् भन्ने सुनिश्चित गर्छ।
ए।
त्यो नयाँ प्यारेन्ट कम्पनीले पुरानो प्यारेन्ट कम्पनीमा गरेको लगानीको लागत कति मान्ने भन्दाखेरि बजार मूल्य हेर्ने होइन कि पुनर्गठनको मितिमा पुरानो प्यारेन्टको छुट्टै वित्तीय विवरणमा देखिएको इक्विटी आइटमहरूको हिस्सा जति थियो त्यति नै मान्ने भन्छ।
ए, मतलब बुक भ्याल्यु जस्तै?
हो, एक किसिमले त्यस्तै भन्न मिल्यो। त्यसले गर्दा पुनर्गठन आफैमा नाफा कमाउने वा गुमाउने गतिविधि नबनोस्।
ठिक छ। अब अलिकति खुलासा माने डिस्क्लोजरको कुरा गरौँ। यो विवरण हेर्नेले के के कुरा चाहिँ थाहा पाउनै पर्छ?
मुख्य कुरा त पारदर्शिता नै हो। संस्थाले पहिला त यो विवरण चाहिँ छुट्टै वित्तीय विवरण हो भनेर स्पष्ट पार्नु पर्यो।
हो।
अनि कुन कुन महत्त्वपूर्ण कम्पनीमा लगानी छ, उनीहरूको नाम, मुख्य व्यवसाय कहाँ गर्छन्, आफ्नो स्वामित्व कति प्रतिशत छ, त्यो सूची दिनु पर्यो।
लगानीको सूची भयो।
अनि सबैभन्दा महत्त्वपूर्ण, ती लगानीहरू कुन विधि अनुसार लेखाङ्कन गरिएको छ, लागतमा हो कि NFRS 9 अनुसार हो कि इक्विटी विधिमा हो, त्यो प्रष्ट खुलाउनु पर्यो।
विधि पनि खुलाउनु पर्यो।
हो। अनि यदि त्यो संस्था एकीकृत विवरण बनाउनबाट छुट पाएको हो भने किन छुट पाएको, त्यसको कारण र केही सारांश वित्तीय जानकारी पनि दिनुपर्ने हुन सक्छ। लगानी संस्थाहरूको लागि पनि थप खुलासा चाहिन्छ।
यी खुलासाहरूले लगानीकर्तालाई कम्पनीको अवस्था बुझ्न सधैँ काफी हुन्छ त कि अझै केही कुरा लुकेको हुन सक्छ?
हेर्नुहोस्, मानकले त न्यूनतम आवश्यकता तोक्ने हो। व्यवहारमा अब कतिपय कुरा थप विश्लेषण गर्नुपर्ने हुन सक्छ। तर यी आधारभूत खुलासाले लगानीको प्रकृति कस्तो छ, कुन विधि प्रयोग भएको छ भन्ने कुरामा स्पष्टता दिन्छ। अनि व्याख्यात्मक टिप्पणीहरू, नोट्स टु अकाउन्ट्स हुन्छ नि, त्यसले थप स्पष्ट पार्न मद्दत गर्छ।
अनि यो नयाँ नियम, मतलब संशोधित नास 27, कहिलेदेखि लागू हुँदैछ?
यो चाहिँ जुलाई 16, 2025, मतलब हाम्रो श्रावण 1, 2082देखि सुरु हुने आर्थिक वर्षहरूका लागि अनिवार्य लागू हुन्छ।
ए, अब आउने आर्थिक वर्षबाटै लगभग।
हो, तर संस्थाहरूले चाह्यो भने त्योभन्दा अगाडि पनि लागू गर्न सक्छन्, मतलब अर्ली एडप्सन गर्न पाइयो। यसले चाहिँ 2018को संस्करणलाई विस्थापित गर्छ।
ठिक छ। त्यसो भए सारमा भन्नुपर्दा नास 27ले संस्थाहरूलाई उनीहरूको त्यो सहायक, सम्बद्ध वा संयुक्त लगानीहरूलाई छुट्टै वित्तीय विवरणमा कसरी देखाउने भन्ने बारेमा महत्त्वपूर्ण विकल्पहरू दिएको छ। लागत, NFRS 9, equity.
हो, विकल्प र स्पष्ट निर्देशन।
र यो बुझ्न किन जरुरी छ भने कम्पनीले कुन विधि अपनायो भन्ने कुराले उसको वित्तीय स्थिति र प्रदर्शन कसरी देखिन्छ भन्नेमा सिधै असर पार्ने रहेछ।
एकदम सही। छुट्टै विवरण तयार गर्ने वा प्रयोग गर्ने जो कोहीका लागि यो महत्त्वपूर्ण छ।
हो।
अनि अन्त्यमा एउटा कुरा सोच्नुपर्ने के छ भने जब कुनै संस्थाले त्यो पुनर्गठन गर्छ नि, अनि NAS 27को त्यो विशेष नियम अनुसार लगानीको लागत निर्धारण गर्छ, त्यसले भविष्यमा गएर संस्थाको कर तिर्ने दायित्व, मतलब ट्याक्स लायबिलिटी अनि लाभांश बाँड्न सक्ने क्षमतामा कस्तो खालको अप्रत्यक्ष असर पार्न सक्छ होला, यो पक्ष पनि विचार गर्न लायक छ।
हो नि, त्यो लागत निर्धारणले पछि असर पार्न सक्ने भयो। निकै विचारणीय कुरा उठाउनुभयो।